निर्माण कार्य सम्पन्न भएर त्यहाँबाट जनताले सेवा सुविधा प्राप्त गर्न सक्ने अवस्थामा ती भवनहरूको उद्घाटन गर्यौँ। त्यसै गरेर सिद्धबाबा मार्ग जुन अत्यन्तै बुटवल पाल्पा मार्गको सिद्धबाबा खण्ड अत्यन्तै नाजुक अवस्थामा थियो र त्यसले धेरै दुर्घटनाहरू हुने गर्थ्यो, मानिसहरू त्राहिमाम हुनुपर्थ्यो त्यस बाटोमा हिँड्दा। अब त्यो अवस्था सिद्धिएको छ र हामी सुरुङ मार्गमा प्रवेश मात्रै गरेका छैनौँ कि अब सुरुङ मार्गको ब्रेक थ्रु भइसकेको छ र यो सफलतापूर्वक ब्रेक थ्रु भएको छ। अर्कोतिर अहिले भर्खर हामी लगभग 170 मिटर जति होला यहाँबाट यो कार्यक्रम स्थलबाट जितपुर गढी, जहाँ नेपाल ब्रिटिस लडाइँ 1815 को लडाइँको अन्तिम विजय हामीले यही जितपुर गढीबाट सम्पन्न गरेका थियौँ र जहाँको कमान्डर थिए उजिर थापा। उजिर सिंह थापाको कमान्डमा राष्ट्रिय स्वाधीनतालाई जोगाएको यो अत्यन्तै गौरवपूर्ण भूमि, यो अत्यन्तै पवित्र भूमि, यो वीर भूमि, यो बहादुर भूमिबाट अर्को शुभ कार्य हामी थाल्दैछौँ। गोरुसिङ्गे लगभग 50 किलोमिटर लामो सडकको विस्तार खण्ड। यसलाई हामी 3 वर्षभित्र यस सडकलाई विस्तार गरेर साधारणतया भन्दा 4 लेनको सडकको रूपमा यसलाई विस्तार गर्छौँ। नेपाल अगाडि बढ्दैछ, सुरुङ मार्गतिर अगाडि बढ्दैछ। भवनहरू निर्माण गर्ने, प्रशासनिक भवन लगायतका भवनहरू निर्माण गर्ने अगाडि बढ्दैछ। खण्ड पनि अब निर्माण कार्य पुनः प्रारम्भ भएको छ, त्यो अगाडि बढ्नेछ। त्यसै गरी आज हामीले बुटवलदेखि गोरुसिङ्गेसम्मको बाटोलाई चौडा गर्नेछौँ। यो अत्यन्तै खुसीको कुरा हो। यस्ता थुप्रै कार्यहरू भइरहेका छन्। हिजोको रूपन्देही, हिजोको पाल्पा, हिजोको बुटवल, हिजोको भैरवा र आजको बुटवल भैरवा अथवा